फाइनली म्युजिक भिडियोको अडियो पनि हाम्रो चाहिँ अडियो प्लेटफर्मबाट आइसकेको छ। तपाईँहरूले सर्च गर्नु भने टिकटक रिल्स, इन्स्टा अनि फेसबुक रिल्सदेखि लिएर अन्य 200वटा प्लेटफर्ममा हाम्रो झिम्काई आँखा बोलायोको अडियो रिलिज भइसकेको छ।
तिम्रै सदा वान वे बाटोमा रन्केर आएको छ। Hey guys, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। यो सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि जस्ट अहिले चाहिँ भने म ड्युटीमा निस्किन लागेको होइन। अनि अहिले आज चाहिँ फेरि म चाँडै निस्किनु पर्ने छ कि होइन, किनकि आज चाहिँ लगभग 20 मिनट अगाडि नै निस्किने कुरा थियो। अनि सदा त 8 बजी हुन्थ्यो, आज त 7:45 बजीसम्ममा निस्किसक्ने भनेपछि म त यहाँबाट 7:30मै हिँड्नु पऱ्यो। अहिले 7:30 भइसक्यो बिहानको। घडी मैले गाडीमै छोडेर आएछु। अनि मैले हिजोको भ्लगमा चाहिँ अब त्यो मोडल चिनाउँछु अथवा फुटेजहरू देखाउँछु बिहाइन्ड the सिनको भनेको मैले फुटेजहरू चाहिँ देखाउनै पाइनँ होइन। मोडल त चिनाइहालेँ तपाईँहरूलाई। अब योभन्दा बढ्ता तपाईँहरूले खासै जान्नुपर्छ भन्ने छैन, मैले पनि सुनाउनुपर्छ भन्ने छैन। जस्ट अहिले भने म ड्युटीमा लाग्छु, ढिलो भइसक्यो आज मलाई। ए, घरबेटी, घरबेटी, ओ घरबेटी, घरबेटी दाइ, ओ घरबेटी दाइ, के छ खबर? सो गाइज, यो मान्छे चाहिँ मेरो घरबेटी हो।
किन ज्याकेट लिनुपर्ने तिमीले? हँ? किन ज्याकेट?
अहिले हिलो फालिदिन्छु यता खेततिर, हिलो खेत छ, फाल्यौ।
अँ, आउँदैन, आउँदैन।
ल बाइक गएकोमा आज त अन्तिम दिनै होला जस्तो छ, ढिलो भइसक्यो नि त यहाँ। बाई, म अहिले चाहिँ अफिसमा आइसकेँ होइन। अनि आज मैले ठुलो गल्ती गरेको छु नि त एउटा, के सुन्नुहुन्छ तपाईँहरू? म ठ्याक्क अहिले यहाँ अफिसमा आइसकेको मान्छे अहिले फेरि निस्किनुको कारण के त भन्दाखेरि खाना नबोकी आएछु कि होइन, उहीँ छोडेर आएछु। अब जानु पऱ्यो खाना लिनलाई। कस्तो टेन्सन क्या थिएँ। यो ट्राफिकले अगाडि के खोजेको होला, यो भारी बोकेर जाँदै गरेको गाडी होइन, रोक्यो ट्राफिकले, बाटै पुरै जाम भइदियो क्या। गयो भागेर, साइड लगा साइड लगा भने खायो बुढा। कस्तो मजाले भागिदिएर भने हेर्दा हेर्दै यता गइदिनु छिर्दिन भने यो कहाँ हिँडेको थियो। सो म पुग्न लागिसकेँ, अन the way छु जस्ट होइन। खाली भएकोले लगभगमा अब लगभग 6-7 मिनटमा पुग्छु भनेपछि लगभग आधी घन्टा पनि लागेन होला अफिसबाट आइपुग्नको लागि। बिहान बिहान चाहिँ एकदमै खाली हुन्छ कि, त्यही भएर आधी घन्टादेखि 45 मिनटमा हुन्छ नि आउजाउ गर्न होइन आउन जान सकिन्छ, नत्र भनेदेखि त कुनै बेला त यति धेरै प्याक हुन्छ कि ओइ भाइ के आयो यस्तो यो हेर यताबाट स्कुटर जान्छ अब त्यसको अहिले कति न रोडै ब्लक गरेर बसेको छु जस्तो गर्छ यार, ब्रेकै नहोला जस्तो कि एकैछिन रोक्नु पनि नसक्ने कि।
गाइस, म चाहिँ रुममा आएर पनि खाना खान थालेँ होइन। कहिलेकाहीँ मती भ्रष्ट भएपछि यस्तै हो। खाउँ अब।
सो म खानपिन गरेर चाहिँ गाडीमा आइसकेँ होइन। अब अहिले कति निकै बेर रुमै बसेँ, अहिले 11 बज्नलाई 8 मिनट बाँकी छ। अब गाडीमा मस्त सुत्ने सुत्ने, यहाँ त एसी छ नि त होइन। अनि सुत्ने सुत्ने सुत्ने, अनि दुई बजीतिर अनि निस्किन्छु म अफिसतिर। के भयो भयो आज खाना बिर्सेर आएको रुममै, त्यही भएको कारणले होला म झ्याउ लागेर आइरहेको छ आज अफिस जानु पनि। अन्त अफिसमा धन्न काम पनि रहन्छ र आज त्यति धेरै बाहिर फेरि कुद्ने। सो मजाले रेस्ट गर्ने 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 अनि त्यहाँबाट जाने। म त मस्त सुतेछु पो यार। ठ्याक्कै 1 बजेर 3 मिनट गइसकेको छ। बाहिर पानी परेर पनि रहिसकेको रहेछ है। अब भनेदेखि म जान्छु, कता जान्छु अब सरलाई फोन गर्नु पऱ्यो। सर बाहिर निस्किनु भयो कि अफिसमा हुनुहुन्छ, एकचोटि फोन गर्नु पऱ्यो। बाहिर भने बाहिरतिर जानु पऱ्यो, होइन भनेदेखि अफिसै जानु पऱ्यो यार। सुत्यो मजाले। यहाँ चाहिँ लेनसँग कुनै पनि मतलब छैन फेरि ठाउँ ठाउँ चाहिँ। यिनीहरूलाई पनि आधी घन्टा 1 घन्टा ट्राफिक स्वयंसेवक बनाएर बाटोमा उगाइदिनु पर्ने। हरेन बजाउँदा पनि भाग्दैन यार, कस्तो मान्छेहरू हुन्छन् यार बाटो बाटोमा। लेन क्रस गरेर अगाडि गएर मुखमा घुरुप्प भएर बसिदिन्छ। हामी लेफ्ट जानेलाई त छँदै छैन यार बाटै। पछाडि उहाँ कहाँ लाइन पुगिसकेको छ है। यस्तो गर्ने हो भनेदेखि त पछाडिको मान्छे त अनि 1 घन्टासम्म जामै पर्छ त अनि सबै मुखमै गएर झुन्डिनु हो भने त। मैच्याङ ओइ मैच्याङ म त तिम्रै सदा वान वे बाटोमा रन्केर आएको छ। अनि बिस्तारै आइदिए पनि त हुन्थ्यो। यो वान वे बाटो हो होइन, कहिलेकाहीँ अब आफू पनि हिँड्नुहुन्छ त्यस्तो त भन्नु नआउने हो, तर यस्तो स्पिडमा आइदिन्छ कि बाइकहरू है, टर्निङमा त्यही पनि झ्याप्प मैले ब्रेक नहानेको भए अहिले त्यो बाइकवाला त गएको हो होइन, तर के गर्ने यार, कहिलेकाहीँ आफूलाई नि पर्छ भन्यो। खराबी। सो गाइस, म फाइनली अहिले चाहिँ अफिसमा आइसकेँ होइन। अनि अफिसमा आउँदाखेरि चाहिँ पुरै गाडी प्याक जस्तो छ, प्याक हो अनि प्याक छ यार, प्याक। रामदाई पनि आएर रहेछन्, सब गाडी फुल प्याक। अब यहीँ राखिदिन्छु म चाहिँ। ल अब खाना खाएर सुतेको, भोक खाजा खाने बेलामा उठ्यो, अब भोक लाग्यो, अब खाजा खाने मस्त लाएर।
फाइनली म्युजिक भिडियोको अडियो पनि हाम्रो चाहिँ अडियो प्लेटफर्मबाट आइसकेको छ। तपाईँहरूले सर्च गर्नु भने टिकटक रिल्स, इन्स्टा अनि फेसबुक रिल्सदेखि लिएर अन्य 200वटा प्लेटफर्ममा हाम्रो झिम्काई आँखा बोलायोको अडियो रिलिज भइसकेको छ। तपाईँहरूको लागि पनि एकदमै खुसीको कुरा र मेरो लागि पनि एकदमै खुसीको कुरा। तपाईँहरूले जुनसुकै प्लेटफर्म चलाउनुहुन्छ होइन, जुनसुकै एपहरू चलाउनुहुन्छ, अडियो भिडियो हेर्ने बनाउने एपहरू, त्यो सबैमा तपाईँहरूले हाम्रो अडियो पाउनुहुनेछ। सर्च गर्दाखेरि तपाईँहरूले सर्च गर्दाखेरि दुईवटा कुरा सर्च गर्नुपर्ने हुन्छ होइन। तीमध्ये दुईवटा कुरा के के हुन् भन्दाखेरि तपाईँहरूलाई त्यो सङ चाहियो भने कर्णराज गिरी सङ्ग्स टाइप गर्नुपर्ने हुन्छ एउटा, अर्को झिम्काई आँखा बोलायो सङ्ग्स टाइप गर्नुपर्ने हुन्छ। ती दुईवटामा एउटा टाइप गर्नु भने तपाईँले भेट्नुहुनेछ। तथा न तपाईँहरूले डाइरेक्ट भेट्ने भनेको चाहिँ झिम्काई आँखा बोलायो सर्च गर्नु बित्तिकै ठ्याक्कै मेरो गीत निस्किन्छ। तपाईँहरूले त्यहाँबाट पनि अडियो युज गरेर भरपुर मनोरञ्जन लिन सक्नुहुन्छ। हाम्रो अडियो प्लेटफर्ममा गीत लगभग 6 घन्टा जति भइसक्यो आएको होइन, आजकै दिनमा आएको छ। एकदमै खुसी लागेको छ। र हामीले अडियो प्लेटफर्ममा गीत हाल्न पनि त्यति नै खर्च गर्नुपर्छ जति हामीले भिडियोमा खर्च गर्छौँ। भिडियोमा जति त पर्दैन, तर पनि अडियो प्लेटफर्ममा गीत हाल्नको लागि एउटा छुट्टै अकाउन्ट क्रिएट गरेर पैसा खर्च गरेर अनि अडियो संसारभर फैलाउनु पर्ने हुन्छ होइन। चलाउन नचलाउन आफ्नो ठाउँमा छ, तर हाम्रो काम हामीले धर्म गरेका छौँ, तपाईँहरूको जिम्मामा छोडेका छौँ। भरपुर मनोरञ्जन लिनुहोला, सुन्नुहोला, नाच्नुहोला, गीत सङ्गीतलाई माया गर्नुहोला। Thank you so much भन्न चाहन्छु। जस्ट अहिले भने म अफिसमा छु, एकदमै साँझ साँझ पर्न लागेको अवस्था छ होइन। अनि कति बेला छुट्टी हुन्छ ड्युटी थाहा छैन, रात पर्छ होला आज पनि।
म फाइनली रुममा आइसकेँ। अनि मैले मम्मीलाई चाहिँ 9 बजीतिर आइपुग्छु है भनेको थिएँ, तर म चाहिँ यहाँनिर कति 8:30 हो, यहाँनिर चाहिँ 8:30 हुन लागिसक्यो होइन। अनि मम्मीले चाहिँ आज के पकाएको रहेछ यहाँ भन्दाखेरि यहाँनिर तिल, टमाटर, नुन, खोर्सानी, धनियाँ, के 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 अचार, यहाँ बिहानको तरकारी हुँदैन। यहाँनिर मासु मजाले पाकिरहेको छ कुखुराको, यहाँनिर ढेँडो पाकिरहेको छ। अब मेरा दिन बलेनन्, डाइटिङमा बस्छु भने यस्तो यस्तो पाक्छ, झन् धेर खायो भुँडी ठुलो हुन्छ।
छोराको डाइटिङ गर्ने भने ढेँडो र मासु।
अब यो पाराले भुँडी घट्ने होइन, झन् डबल होला जस्तो छ। ल पस्किहालौँ त, खाइहालौँ। म ड्रेस चेन्ज गर्छु पहिला।
ल गाइस, यो चाहिँ 200वटा प्लेटफर्ममा हाम्रो झिम्काई आँखा बोलायो गीत रिलिज भएको, अडियो रिलिज भएको उपलक्ष्यमा ढेँडो र मासु। खतरा दामी मिठो छ भन्दै थिएँ। अहिले खानपिन त भइसक्यो होइन। अब भनेदेखि म लाग्छु एडिटिङतर्फ। मैले यहाँ भिडियो एडिटिङ गर्न पनि स्टार्ट गरिसकेँ खानपिन सकेर। अब भने हामी यतैतिर भ्लग व्यस्त गर्छौँ र भेट्छौँ हामी भोलिको भ्लगमा। के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। Thanks for watching, good night,